कि यो सरकार भने चाहिँ खास के यो निर्वाचनको लागि मात्रै गठन भएको सरकार हो?
यसलाई दुईटा कुराले हेरौँ। सरकार एक त आफू निरीह भयो, सरकारले सिंहदरबारमा प्रधानमन्त्रीको फोटो राख्न मात्रै मलाई गठन गराएको भन्ने प्रधानमन्त्रीको आशय आउन थाल्यो, त्यो दुर्भाग्य हो देशको लागि। हेर्नुहोस् किन हो भन्नुहुन्छ भने कानुन र संवैधानिक रूपमा यो सरकारलाई के भनिएको छ भन्नुहुन्छ भने यो सरकार सामान्य सरकार छ र कार्यकारिणी अधिकार पनि प्रयोग गर्न पाउने सरकार हो भनेर यो सरकारको विरुद्धमा यो सरकारको काम कार्यवाहीमा रोक लगाउने गरी दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश नदिनु भनेको के हो भन्दाखेरि सामान्य प्रक्रियाको काम गर्न दिनु भने जस्तै प्रदेश नम्बर 2 को सरकारको विरुद्धमा रिट दायर गर्दा अन्तरिम आदेश जारी भयो, अर्थात् त्यो सरकारलाई चाहिँ काम चलाउ सरकार मात्रै भनेर मानियो। यो सरकारलाई चाहिँ के गरिएन भन्दाखेरि काम चलाउ सरकार होइन, काम गर्न सबै त नियमित काम गर्न पाउँछ भनेर अन्तरिम आदेश जारी गरिएन। तर सरकारको प्रधानमन्त्री र सरकारका गृहमन्त्रीको लाचारीपन भन्छु म यसलाई अहिले। हेर्नुहोस्, सुशासन कायम गर्न नसक्नु, नियन्त्रित रूपमा जनतालाई आवाजावत गर्न नसक्नु, राजनीतिक दलका नेतालाई सुरक्षित दिन नसक्नु र 23 र 24 गतेको अनुसन्धान पनि शीघ्र रूपमा गर्न नसक्नु भनेको सरकारको लाचारीपन हो।